नमस्कार, हजुरहरूलाई जेठ 28 गतेको हट स्काई न्यूज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। आज देशभर आंशिकदेखि साधारणतया बदलिरहने पूर्वानुमान। हाल देशको पश्चिम र मध्य भागमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहने छ भने केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षाका साथै हिमपातको पनि सम्भावना रहेको छ। संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति विवाद, 4.5 वर्ष अघिको नियुक्तिको फैसला बल्ल आउँदै। संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्त विरुद्ध परेका रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार निर्णय सुनाउँदैछ। अध्यादेश मार्फत संशोधित कानून बमोजिम 21 माघ 2077मा 32 र 10 असार 2078मा 20 पदाधिकारी नियुक्त गरिएको विरुद्ध परेका 15 रिटलाई सँगै सुनवाई गरेर संवैधानिक इजलासले आदेश दिन लागेको हो। पटक पटक हेर्न नभ्याइनेमा परेर पेशी सर्दै आएकामा संवैधानिक इजलासले गत माघ मसान्तमा सुनवाई थालेको थियो। यसबीचका पेशीमा बहस सकिएर निर्णय सुनाउने मिति बुधबारका लागि तोकिएको हो। बालेनको कान्स भ्रमणबारे अख्तियारले गरिरहेको छ छानबिन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फ्रान्सको पेरिसमा भएको 77औं कान्स फिल्म फेस्टिभलमा गरेको भ्रमणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। आयोग स्रोतका अनुसार मेयर र उनका सचिवालयका सदस्यको वैदेशिक भ्रमणका क्रममा भएको खर्चबारे प्रश्न उठाउँदै उजुरी परेपछि यसबारे प्रारम्भिक छानबिन गरिएको थियो। त्यसक्रममा थप कैफियत देखिएपछि अनुसन्धान अघि बढाइएको आयोगका एक अधिकारीले अनलाइन खबरलाई बताए। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियता, एमाले नेतृत्वमै फर्केलिन्। दुई कार्यकालसम्म राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी विद्यादेवी भण्डारी 2079 सालपछि त्यो उच्च ओहदाबाट बिदा भइन्। तर राष्ट्रपतिको कार्यकालपछि उनी चुपचाप चाही बसेकी छैनन्, बरु अझ सक्रिय देखिएकी छन्। उनको पछिल्लो सक्रियताले पुनः राजनीतिमा फर्किने संकेत स्पष्ट गरेको छ। उनको राजनीतिक पुनरागमनको हल्लाले पार्टीभित्र र बाहिर तरङ्ग पैदा गरिरहेको छ। चीन भ्रमणबाट फर्किए लगत्तै पूर्व राष्ट्रपति भण्डारी कोशी प्रदेशको विराटनगर ओर्लिन्। उनी 11 जेठमा चीन भ्रमणमा गएकी थिइन्। पछिल्लो 4 महिनामा यो उनको दोस्रो विराटनगर यात्रा हो। आमाका नामबाट मात्र पनि नागरिकता दिइने विधेयक संसदीय समितिबाट पारित। आमाका नामबाट मात्र पनि नागरिकता प्रदान गर्न सकिने गरी कानुनी व्यवस्था गर्न सरकारले ल्याएको विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतिले पारित भएको छ। नागरिकताका सम्बन्धमा अदालतबाट जारी भएका आदेशसहितका विषय सम्बोधन गर्न ल्याएको विधेयकमा आमाका नामबाट मात्र पनि नागरिकता प्रदान गरिने व्यवस्था राखेर पारित भएको हो। समिति बैठकले मंगलबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको सभापति रामहरि खतिवड़ाले बताए। विधेयकमा आमा र बाबुका नामबाट नागरिकता प्रदान गर्ने व्यवस्था गरिएको छ। उत्कृष्ट बलिङ प्रदर्शनमा नेपालले नेदरल्यान्ड्सलाई हरायो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी श्रृङ्खलाको अन्तिम खेलमा नेपालले नेदरल्यान्ड्सलाई हराएको छ। नेपालले नेदरल्यान्ड्सलाई 16 रनले हराएको हो। नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 49-2 ओभरमा अलआउट हुँदै 220 रन मात्र बनायो। भिजिट भिसा प्रकरणमा देउवालाई ओलीले भन्छन्, तपाईको निर्णय मान्छु। भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले सेफ ल्यान्डिङ खोजिरहेका बेला सत्तारूढ दलहरू छलफलमा जुटेका छन्। सोमबार बिहान नेकपा एमाले र नेपाली कांग्रेसका नेताहरूबीच भेट भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट झण्डै 2.5 घण्टा चलेको थियो। उक्त भेटमा प्रधानमन्त्री केपी शर्मा ओली, उनका राजनीतिक सल्लाहकार विष्णु रिमाल र मुख्य सचेतक महेश बर्तौला थिए। गोली चलाएर नियन्त्रणमा लिएका लागू औषध कारोबारी को हुन्? गोली चलाएर नेपाल प्रहरीले भारतीय लागू औषध कारोबारीलाई पक्राउ गरेको छ। मंगलबार लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले भारत पटना दानापुरका 20 वर्षीय सुमित कुमार, 25 वर्षका चन्दन कुमार जयसवाल, पश्चिम बंगाल इस्लामपुरका 40 वर्षीय सासिक आलम र गोजरिया बिहारका 22 वर्षीय मोहम्मद मन्जुर आलमलाई नियन्त्रणमा लिएको थियो। त्यसमध्ये दुईजनालाई नियन्त्रणमा लिन प्रहरीले गोली नै चलाउनु पर्यो। एयरपोर्टमा संगठित असुली, घुस बाँडफाट गर्न कर्मचारीकै समिति, हिसाब राख्न सफ्टवेयर प्रयोग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जाँचपार गराए बापत असुल गरिने रकम बाँडफाटका लागि कर्मचारीले सफ्टवेयर नै प्रयोग गर्ने गरेको खुलेको छ। विमानस्थलमा भिजिट भिसामा जानेहरूबाट भएको असुलीबारे छानबिन गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्रोतका अनुसार विमानस्थल अध्यागमनमा पछिल्लो समय अनियमितता चरम बिन्दुमा पुगेको थियो।